काठमाडौँमा देव आनन्द सुटिङ गर्न आउनु भनेको त एउटा फेस्टिभल जस्तै भयो। जसरी जात्रा हुँदाखेरि बरु अझ एकजनाले मलाई के भन्नुभयो भने बरु जात्रा यसपालि छुट्यो भने अर्को वर्ष हामीले हेर्न अवसर थियो, देव आनन्दको सुटिङ त यसपालि गएपछि त गयो गयो भएन, हामी जसरी पनि जान्थ्यौँ भनेर।
त्यो क्रेज थियो होइन?
हो, ओमकाजी ताम्राकार भन्ने मरुटोलमा, जो चाहिँ फेरि सिनेमाको ठुलो फ्यान, उहाँ चाहिँ अब त्यहाँबाट हिँड्दै हिँड्दै भक्तपुर गएर कहिले फिल्म हेर्ने, भक्तपुर जान पनि त टाढै हुन्थ्यो सहर यहाँकोबाट, अनि फिल्म हेर्नकै लागि यहाँबाट त्यो ट्रक चढेर वीरगन्ज पुगेर काम पनि सघाइदिने ट्रकको, अनि 17-18 वर्षको बेला काम पनि सघाइदिने, अनि ट्रकमा वीरगन्ज पुगेर बोर्डर क्रस गरेर फिल्म हेरेर आउने, त्यस्तो गर्ने व्यक्ति उहाँको घरबाटै देव आनन्दले सुटिङ गरेको देखिने अवस्था आएपछि त होइन, अब त्यो धेरै काठमाडौँको मान्छेहरूमा त्यस्तो फिलिङ अब त्यो होइन।
रक्सौलमा हेरेर आउने के भयो होला?
अनि हामीले त्यो फिल्ममा पनि हेऱ्यो भने त्यो फिल्मको स्टिलहरूमा चाहिँ क्राउड एकदमै धेरै देखिन्छ होइन। अब 1970मा देव आनन्दले राजा अब युवराज वीरेन्द्र, त्यतिखेर युवराज वीरेन्द्रको बिहेमा आउँदाखेरि चाहिँ हिप्पीहरूको एउटा अखडा the bakery भन्ने थियो स्वयम्भू नजिक, त्यहाँनिर चाहिँ एक्लै घुम्न जाँदाखेरि एकजना इन्डियन मूलको महिलाले अनि ठ्याक्क हिन्दी बोलेको सुनेपछि एउटा शब्द भनेपछि चाहिँ अनि हिप्पीहरूको माझमा अनि एउटा इन्डियन मूलको मान्छे चाहिँ यसरी हिप्पी भएको भनेर पछि त्यो व्यक्तिलाई भेटेर होइन, अनि त्योबाट इन्सपायर्ड भएर अनि हिप्पीकै नेगेटिभ इम्प्याक्ट, हिप्पी मुभमेन्टले चाहिँ कसरी त्यो नकारात्मक पक्षहरू भनौँ न, फ्यामिलीलाई अब त्यहाँ डिभोर्सको कुराहरू छ फ्यामिलीको, त्यो फिल्ममा हरेराम हरेकृष्णमा हिप्पीले कल्चरले ल्याएको नेगेटिभ इम्प्याक्ट्सहरूको कुरा लाई जोड्नको लागि त्यो फिल्म बनायो अनि बनाए। अनि अब त्यो ब्याक सबै लगभग सबै सुटिङ काठमाडौँमै छ, काठमाडौँ दरबार त्यो हरेराम हरेकृष्ण सङ फेमस सङ उसमा भएको छ होइन, काष्ठमण्डपमा।
कहाँ कहाँ त्यो काष्ठमण्डपमा,
अनि अब भक्तपुर स्वयम्भूमा भएको छ, अनि भक्तपुर दरबार स्क्वायरमा भएको छ,
स्वयम्भूमा पनि गरेको छ। जावलाखेलमा नि भएको रहेछ त्यो टिबेटन रिफ्युजी क्याम्पमा होइन?
हो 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 त्यहाँ भएको छ, लगभग सबै काठमाडौँ। अनि सबै सुटिङै काठमाडौँमा भएपछि त्यो एउटा अनि त्यो त्यत्रो अब हप्तौँसम्म सुटिङ भयो होइन। अनि जता जता देव आनन्द त्यता त्यता काठमाडौँको मान्छेहरू, अनि स्कुल बङ्क गरेर त्यो टाइममा देव आनन्दको सुटिङ हेर्न गएको त अहिले त हामीले त धेरै भेट्छौँ मान्छेहरू
भनेको त्यति बेला अब त्यो पछि त सुटिङहरू भयो, तर त्योभन्दा अगाडि त हिन्दी फिल्मको त्यसरी सुटिङ भएको थिएन नि त काठमाडौँमा होइन? त्यसले गर्दाखेरि पनि त्यो होला। देव आनन्द त्यति बेलाको अब सुपरस्टार होइन?
देवानन्दको त्यो कारणले।
हो।